पारसको बानीले छोराछोरीलाई टाढा बनाइयो। एक अनलाइन पत्रिका खबर हबले पारसको बानीले आजित बनेपछि छोराछोरी पनि टाढिए शीर्षकमा एक समाचार प्रकाशित गरेको छ। त्यसमा पारस शाहको आनीबानीले उनका परिवारका सदस्यहरू आजित बनेको भनिएको छ। त्यसमा लेखिए अनुसार पारस पत्नी हिमानी शाह र छोराछोरीहरूको छवि लोकप्रिय बनिरहेकै बेलामा पारसको उदण्ड स्वभावले उनीहरूलाई पनि असर गर्ने हो कि भन्ने चिन्ता पूर्व राजपरिवारमा रहेको छ। त्यही समयमा अर्कोतिर पारस भने मलाई राजा बन्नु छैन भनिरहेका छन्। पोखरामा मोटरसाइकलमा यात्रा गरिरहेका र सर्वसाधारणसँग घुलमिल गरिरहेका पारसले मोटरसाइकलमा हिँड्दा के को लाज गरेका मिडिया रिपोर्टहरू आइरहेका छन्। त्यस्तै उनले म राजा बन्दिन, अब साधु बन्छु भन्दै जोगी जीवन बिताइरहेको पनि दावी गरिरहेका छन्। सर्वसाधारण नेपालीको लागि त पारसमा आएको यस्तो चेतले राम्रो प्रभाव पारिरहेको छ। उनी शालीन हुन लागेको हो कि भन्ने आशा जागेको छ। तर यही व्यवहारलाई पूर्व राजपरिवारले पनि उनको उदण्ड शैली मानेको छ। पूर्व राजकुमारले जोगी बन्छु भन्नुलाई सहज रूपमा नलिएको यो समाचारमा उल्लेख गरिएको छ। पूर्व राजपरिवारको बारेमा खबर हब स्रोतले बताएको भन्दै भनिएको छ, उनीहरू आजित बनेका छन्, उनीहरू चिन्तित पनि त्यत्तिकै छन्। सन्ततिहरूले पारसबाट यस किसिमको पाठ नसिकुन् भनेर छोराछोरीलाई अलग राखिएको छ। यसरी पूर्व राजपरिवारलाई पारसको विगतले भन्दा वर्तमानले झन पिरोलिरहेको रहेछ। उनी सक्रियको नभएर झन बर्बादीतिर पो धकेलिन थालेको भन्दै उनका परिवारका सदस्यहरू पारसबाट झन झन टाढिन थालेका रहेछन्। पारसलाई झन झन एक्ल्याइँदो रहेछ। लामो समय थाइल्यान्ड गएर बसेका पारसले त्यहाँको कानुन उल्लङ्घन गरेको हुनाले अहिले उनी थाइल्यान्ड जान पनि पाउँदैनन्। थाइल्यान्डमा हुँदा पारस एक थाई युवती कन्निकासँग बस्ने गर्दथे। उनी 4 वर्षअघि नेपाल फर्केपछि उनको थाई प्रेमिकासँगको सम्बन्ध पनि टुटेको छ। पछिल्लो पटक पारसको सोनिका रोकाएसँग बढेको हिचबिचलाई पनि राजावादीहरूले मन पराएका छैनन्। अझ पारस त राजावादी भन्ने कुरै नभएको दावी गर्छन्।
अप्ठ्यारो हुन्छ, हामी तपाईँको कार्यकर्ता हो भन्नु खोजेको कि देखेर आएको उहाँ देखेर तपाईँले आएको।
के कार्यकर्ता? नेपाली छ, सबै नेपाली होइन, सबै नेपाली छ।
तपाईँ नेपाली हो?
त्यो यो बादी छ, त्यो बादी नभन्नुहोस् कि राजाबादी भने छुट्याउने कुरा हो। राजाबादी बादी भने छुट्याउने कुरा हो कि हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली, त्यसै कुरा गर्नुहोस् न।
हामी तपाईँको मान्छे भएर चिन्ता लगाएर भने बेसी हो यो।
होइन, उहाँले भन्नुभयो एकदम ठिक हो, हामी नेपाली हौँ।
होइन कस्तो भने।
उनले राजसंस्थाप्रति सहानुभूति राख्नेहरूको पनि साथ छोडिरहेको धेरैको विश्लेषण रहेको छ।
कसलाई थाहा छैन हो, कसलाई थाहा छैन, मुख खोलेर भन्न पो छैन, तर कसलाई थाहा छैन, मुख खोलेर भन्न पो छैन, तर।
पारसको यस्तो हरकतले पूर्व राजाप्रतिको जनसमर्थनमा पनि धक्का पुग्ने हो कि भन्ने चिन्ता जनाइएको छ। यसअघि पारसबाट उनका दुई छोरीहरूलाई अलग राख्न भनेर पढ्नको लागि थाइल्यान्ड लगिएको थियो। अहिले नयाँ खबर अनुसार पारसबाट उनका छोरा हृदयेन्द्रलाई पनि टाढा राखिएको छ। पारस पत्नी हिमानीले आफूलाई पारससँग अलग राखेर समाजसेवामा सक्रियता देखाइरहेकी छिन्। उनले छोरा हृदयेन्द्रलाई साथमा लिएर परोपकारी काम सिकाइरहेकी छिन् भने उनका छोरीहरू पुणिका शाह र कृतिका शाहलाई पनि परोपकारी काममा लगाइरहेकी छिन्। पारसको जीवनशैली र व्यवहारबारे आफ्नै परिवारमा आलोचना भइरहे पनि पारसलाई भने त्यो बारेमा कुनै चासो छैन। उनी त्यस्ता कुराले आफूलाई कुनै प्रभाव नपर्ने बताइरहेका छन्। खबर हबसँग कुरा गर्दै पारसले भनेका थिए, जसले जेसुकै भनोस् म खुल्ला मान्छे हुँ र त्यही चाहन्छु, लुकाउन के जरुरी छ र। यसैबीच पारससँगको सम्बन्धको बारेमा सोनिका रोकाएले शुक्रबार साप्ताहिकसँग कुरा गर्दै भनेकी छिन्, उनी पारससँग नजिक भएको साँचो हो तर अफेयर चाहिँ होइन। पोखरामा डेटिङ गएको भन्ने हल्ला चलेको बारेमा सोनिका भन्छन्, उनी पोखरा दिदी भिनाजुकोमा गएकी हुन्। उनले पारस छुट्टै पोखरा गएको भन्छन्। पारस र सोनिका एकअर्कालाई खुबै आदर गर्ने गरेको पनि उनले बताएकी छिन्। तर त्यही शुक्रबार साप्ताहिकको अर्को पानामा सोनिका र पारस सँगै पोखरा गएको बताइएको छ। बा 19 प 292 नम्बरको हार्ली डेभिडसन बाइकमा उनीहरू सँगै आएका र त्यस यता सँगै होटलमा बसिरहेको लेखिएको छ। सधैँ जस्तो पारस यो पटक पनि टेम्पल ट्री होटलमा बसेका छन्। शुक्रबारले आफ्नो स्रोतको हवाला दिँदै लेखेको छ, पारस टेम्पल ट्रीमा शुक्रबारदेखि कोठा नम्बर 68 बुक गरेर बसेका छन्।
कार्तिक 1 गतेसम्म उक्त कोठा पारसको नाममा बुक गरिएको थियो। शुक्रबारमा लेखिए अनुसार पारस र सोनिकाको दैनिकी पनि गजबको छ। उनीहरू बिहान सबेरै उठ्छन्, खाना मन भए कोठामै ब्रेकफास्ट मगाउँछन् र उनीहरूको लन्च र डिनर भने प्राय बाहिर नै हुन्छ। सोनिका र पारस दिउँसो 2 बजेतिर होटलबाट बाहिर निस्किन्छन्, त्यसपछि साँझ एकछिन रेस्ट गर्नको लागि होटलमा आउँछन्। राति 9 बजेतिर निस्किएका उनीहरू 12-1 बजेतिर मात्र होटलमा छिर्ने गरेको लेखिएको छ। शुक्रबारमा लेखिएको छ, उनीहरू दिनभर बाहिर निस्किन्छन्, केही समय रेस्टमा आउँछन्, फेरि राति निस्केर अबेर आउँछन्। कहिले कुन बारमा जान्छन् कहिले कुनमा सोध्ने कुरा भएन, तर उनीहरूको मुड देख्दा भने बडो रमाइरहेको देखिन्छ। शुक्रबार पोखरा पुगेका पारस र सोनिका शनिबार टेम्पल ट्री होटलमै रमाएर बसेका थिए। आइतबार यी दुईजना लेकसाइडमा रहेको त्रिसारा लाउन्जमा गएका थिए। सोमबार उनीहरू लेकसाइडकै डुङ्गा रेस्ट्रो एन्ड लाउन्ज बारमा पुगेका थिए। डुङ्गामा रमाउन पुगेका पारस र सोनिकासँग उनका थुप्रै शुभेच्छकहरूले तस्बिर खिचेका थिए। डुङ्गामा जाँदा समेत उनीहरू बाइकमै पुगेका थिए। पारस र सोनिका सँगसँगै आएका थिए। लामै समय डुङ्गामा रमाए। पारसलाई धेरैले चिने तर सोनिका बारे भ्याउ पाएनन्। ठुलै हुलमुल भएको थियो भनेर शुक्रबारमा लेखिएको छ। बाइकको साथसाथै पारसले चढ्ने गरेको गाडी बा 14 च 2131 नम्बरको गाडी पनि पोखरामै भएको बताइन्छ। सोनिका रोकाको बारेमा शुक्रबारमा लेखिएको छ, धनगढीमा जन्मेकी सोनिका रोकाया मोडल, युट्युबर अनि व्यवसायी हुन्। बझाङको माझी गाउँ उनको पुर्ख्यौली थलो हो। द्वन्द्वकालमा आर्थिक अभावका कारण उनको परिवार धनगढी सरेको थियो। सोनिका परिवारकी जेठी छोरी हुन्। सानैदेखि गाउन अनि नाच्न उनको रुचि थियो। सानैदेखि हिरोइन बन्ने संकल्प बोकेकी उनलाई त्यही सपनाले काठमाडौँ डोर्याएको हो। कक्षा 5 देखि उनी बुढानीलकण्ठ विद्यालयमा पढेकी र होस्टलमै बस्ने गरेकी थिइन्। परिवार बझाङमा नै बसिरहेको थियो। बुढानीलकण्ठमा पढाइ सकेपछि एक वर्ष मोडलिङ गरिन्। हिरोइन बन्न फिल्मकर्मीसँग उनको भेट भयो, तर उनको हिरोइन बन्ने सपना पूरा हुन सकेन। उनले पत्रकारिता अध्ययन गरेकी थिइन्। यसैबीच निर्देशक शोभित बस्नेतसँग उनको प्रेमको हल्ला चलेको थियो। सुरुमा उनले फेसबुक पेज केटिएम नेपाल पेजमा फेसबुक लाइभ मार्फत अन्तर्वार्ता लिन थालेकी थिइन्। बिस्तारै उनको कामलाई दर्शकहरूले मन पराउन थाले। फेसबुक लाइभपछि उनी वाउ नेपाल नामक युट्युब च्यानलको भिजे भएर काम गर्न सुरु गरिन्। सोनिका रोकायाले आफूले धेरै नै गल्ती गरेको भन्दै अबदेखि आफू सुध्रिने बाचा गरेकी छिन्। सोनिका भन्छन्,
धिक्कार्न चाहन्छु आज म मेरा कदमलाई, स्वीकार्न चाहन्छु मैले गरेका भुललाई, लम्कन चाहन्छु यो देशको भविष्यको लागि। हे नेपाल आमा, मैले नबुझेर चालेको हर कदमले कतिलाई भ्रममा पार्यो, मलाई माफ गर्नुहोला। म अबुझ छोरीको मेरा जन्म दिने बुबा आमाप्रति आज बल्ल लाजले शिर निहुरेको छ। मलाई माफ गर्नुहोला मेरा बुबा आमा।
पारसलाई कसैले माया नगरेको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।